반장님, 불량품이 나왔어요. 어떻게 할까요? 네, 알겠습니다. 왜 이런 불량이 발생하지요? 그럼 압력을 낮출까요? 오케이. ल, नसुत न हौ। 반장님, क्याप्टेनज्यू, 불량품이 나왔어요. बिग्रिएको सामान आयो अथवा सामान बिग्रिएर आएको छ। 어떻게 할까요? कसो गरौँ रे? क्याप्टेनज्यू, सामान चाहिँ बिग्रिएर आएको छ या बिग्रेको सामान आएको छ, कसो गरौँ भन्छ। 일단, 일단 भनेको सबैभन्दा पहिला, 제일 먼저, सबभन्दा पहिला, 일단 सबभन्दा पहिला 기계 작동을 중지하세요. Machine सञ्चालनलाई रोक्नुहोस्। अब यो मेसिनबाट कुनै पनि बिग्रेको सामानहरू आउँछ भने त्यो सबभन्दा पहिला के गर्नुपर्ने रहेछ? मेसिनलाई रोक्नुपर्ने रहेछ। मेसिन रोक्नुहोस्। 네, 알겠습니다. हजुर बुझेँ। 왜 이런 불량이 발생하지요? किन यस्ता बिग्रिएका सामान आइपरेको हो? किन यस्तो बिग्रेको सामान देखा परेको हो? 압력이 높은가 봐요. 압력 भनेको रहेछ चाप बढी भए जस्तो छ। चाप चाहिँ बढी भए जस्तो छ। 압력 भन्छ, न्यक र्यक होइन, न्यक। 높은가 봐요. नउनगा फोदा, नउनगा फा जस्तो छ। 물건을 만들 때 सामान बनाउने बेलामा 압력이 너무 높으면 चाप चाहिँ तपाईँको प्रेसर अलि बढी भयो भने इरखे के जियो यसरी फुट्छ। 그럼 त्यसो भने 압력을 낮출까요? त्यसो भए प्रेसर कम गरौँ कि? 네, हजुर। 그리고 अनि 다른 원인이 있을 수도 있으니까 अन्य कारणहरू पनि हुन सक्ने भएकोले 기계를 잘 살펴봅시다. अरू कारण पनि, 원인 भनेको के रहेछ? कारण। अन्य कारण हुन सक्न पनि भएकोले मेसिनलाई राम्रो परीक्षण गरौँ, निरीक्षण गरौँ है। ल क्याप्टेनज्यू, बिग्रिएको सामान आयो, कसो गरौँ भन्छ। सबभन्दा पहिला मेसिन रोक्नुहोस्, सञ्चालन रोक्नुहोस्। हस् बुझेँ, किन यस्तो बिग्रिएको सामान आइपरेको होला? दबाब चाहिँ प्रेसर अलिक बढी भए जस्तो छ। सामानलाई बनाउने बेलामा दबाब एकदम बढी भयो भने यस्तो यसरी फुट्छ। त्यसो भने दबाब कम गरौँ कि प्रेसर कम गरौँ कि? हुन्छ। 그리고 다른 원인이 있을 수도 있으니까 अन्य कारण पनि हुन सक्ने भएकोले मेसिनलाई राम्रो निरीक्षण गरौँ, राम्रो परीक्षण गरौँ रे।
반장님, 불량품이 나왔어요. 어떻게 할까요?
कसो गरौँ?
일단 기계 작동을 중지하세요.
네, 알겠습니다. 왜 이런 불량이 발생하지요?
압력이 높은가 봐요. 물건을 만들 때 압력이 너무 높으면 이렇게 깨져요.
그럼 압력을 낮출까요?
네. 그리고 다른 원인이 있을 수도 있으니까 기계를 잘 살펴봅시다.
오케이. 제품에 어떤 문제가 생겼어요? सामानमा चाहिँ कस्तो समस्या आइपर्यो? 불량품이 많이 생겼어요. 불량품이 나온 이유는 뭐예요? बिग्रिएको सामान आउनु कारण चाहिँ के हो त? 압력이 높다. ल, 아무데나 두세요 भनेको छ है। 아무데나 두세요. 두세요 दुई तरिकाको हुन्छ। अर्को एउटा 두세요 यस्तो हुन्छ, एउटा टीवाला एउटा बिना टीवाला। टीवाला आयो भने राख्नुहोस्, टीवाला आयो भने राख्नुहोस्, बिना टीवाला आयो भने खानुहोस्, खानुहोस् लिनुहोस् भने है। 아무데나 두세요.
जहाँसुकै राख्नुहोस्। यो टीवाला थुसिएको मतलब राख्नुहोस्, जहाँसुकै राख्नुहोस्। योगी यसरी इग यसलाई अदिय थुल्कायो, यसलाई कहाँ राखौँ रे? यसलाई कहाँ राखौँ? खगी आमुदैन थुसे, ऊ त्यहाँ जहाँसुकै राखिदिनुहोस्। इत्ताका नेगा छिउल्के हो, पछि मैले हटाउने छु। ल अब आउनुहोस् त, छिनह्वाङ्ग्यङ एनर्जी, वातावरण मैत्री ऊर्जा। यहाँ चाहिँ मैले केही ऊर्जाहरूलाई यहाँ हामीले छङ्नी गरिएको छ। अब यसलाई चाहिँ मिलाएर पढौँ। पहिला सबभन्दा पहिला वातावरण मैत्री ऊर्जा भनेको के हो त भन्दा वातावरणलाई कुनै पनि असर नगर्ने, वानग्यङल हिछिजी आन्दोरक हैन, वातावरणलाई असर नगर्ने गरी थोमुल के अरे छुनुन अथवा सहयोग पुर्याउने ऊर्जा हो। वातावरणमा असर नपुर्याइकन तर पोजिटिभ सहयोग गर्ने ऊर्जा हुन्छ यो। जसमा एउटा छ थेयाङग्वाङ एनर्जी। थेयाङग्वाङ एनर्जी भनेको सौर्य ऊर्जा। सौर्य ऊर्जा भनेको के रहेछ? सूर्यको किरणलाई यो सौर्य प्यानलको मद्दतले हैन, त्यो सूर्यका किरणहरूद्वारा विद्युतमा परिवर्तन गर्ने, सूर्यको किरणलाई विद्युतमा परिवर्तन गर्ने ऊर्जा हो सौर्य ऊर्जा। थेयाङे फिचुल भनेको सूर्यको फित ऊर्जा मतलब किरणलाई, सूर्यको किरणलाई छङ्गिरो बिजुलीबाट अथवा बिजुलीमा फेनुवानुन परिवर्तन गर्ने एनर्जी रोल माराम्निदा ऊर्जालाई भनिन्छ। सूर्यको किरणलाई विद्युतमा परिवर्तन गर्ने ऊर्जालाई भनिन्छ। इनोन यो चाहिँ थेयाङग्वाङ फेनरोल योङे, थेयाङग्वाङ फेनल अर्थात् सौर्य प्यानल प्रयोग गरी थेयाङे फिचोल, फित भनेको के हो त? किरण, सूर्यको किरण होइन। अर्को फित मात्रै भन्यो भने के हुन्छ? यो के हुन्छ त? फित ब्रस, यो फित के? ऋण, ऋण। यो फित काइयो, यो किरण। Very good. इनुन यो चाहिँ थेयाङग्वान भनेको के रहेछ त? सौर्य प्यानललाई योङे प्रयोग गरी थेयाङे फितुल, अब उसको हाम्रो सूर्यको किरणलाई हुप्सु आगो, हुप्सु आधा, यो हुप्सु आधा भनेको के हो थाहा छ? हुप्सु आधा भनेको एकत्रित गर्नु अथवा समेट्नु होइन, हुप्सु आधा कलेक्सन गर्नु, कलेक्ट गर्नु, समेट्नु भनौँ, समेट्नु। हुप्सु आधा भनेको समेट्नु, त्यो किरणहरूलाई समेटेर इरुल यसलाई बिजुलीमा परिवर्तन गरी प्रयोग गर्ने छिनह्वाङ्ग्यङ चगिन एनर्जी हो निम्निदा वातावरण मैत्री ऊर्जा हो। जस सौर्य प्यानल लगाएर सूर्यको किरणलाई एकत्रित अथवा समेटेर विद्युत उत्पादन गर्ने ऊर्जा रहेछ थेयाङग्वाङ एनर्जी। यसलाई भन्यो सौर्य ऊर्जा। ओके, र त्यस्तै सेकेन्ड छ फुर्यक एनर्जी। यो फुङ्न्यक एनर्जी के भयो? वायु ऊर्जा। वायु ऊर्जामा चाहिँ यहाँ तपाईँको ब्लेडहरू लगाएको छ हैन, ब्लेड छ र अनि पछाडि हेर यसमा चाहिँ गियर बक्स रहेको छ, पछाडि यहाँ फाल्चनगी छ। फाल्चनगी भनेको यो टर्बाइन भन्छ, टर्बाइन। यो टर्बाइनको मद्दतबाट तपाईँको विद्युत उत्पादन गर्छ। टर्बाइन भनेको जेनेरेटर जस्तो हैन। ब्लेड अनि यो छङसोङ्गी अनि छुङसोङ्गी, फाल्चनगी र यो सब स्टेसन। यसरी हावाको माध्यमबाट ब्लेडलाई घुमाई फुलेदुगा हुइजन आमेन्स ब्लेड घुम्दै मान्द्रजिन बनाइएको हुइजन उन्दोङ एनर्जी रोल, हुइजन घुम्ने शक्ति ऊर्जालाई फाल्चन गिरोल थोङ्गे त्यो अब टर्बाइन अथवा जेनेरेटरको माध्यमबाट छङ्गी एनर्जी रो मान्दुरयो। छङ्गी एनर्जी भनेको के रहेछ? विद्युत ऊर्जा बनाउँछ। फुङ्न्यक एनर्जी चाहिँ फारामे उन्दोङ एनर्जी रोल योङहे, हावाको उन्दोङ भनेको गति, गति ऊर्जालाई योङहे प्रयोग गरी 전기를 생산하는 विद्युत उत्पादन गर्ने एनर्जी 입니다. ऊर्जा शक्ति हो हैन। हावाको गति ऊर्जालाई प्रयोग गरेर बिजुली उत्पादन गर्ने ऊर्जा हो। फुङ्न्यक फाल्चनगिनन, फुङ्न्यक भनेको चाहिँ तपाईँको हावाको, फाल्चनगी भनेको टर्बाइन अथवा जेनेरेटर चाहिँ हावा के अरे फारामे हावाको हिमोल शक्तिलाई इयोङे प्रयोग गरी हुइजन हाम्य घुम्यो भने अथवा घुम्दै यी हुइजन उन्दोङल छङ्गिरो यस घुमेको गतिलाई विद्युतमा फेनुवा हाम्निदा परिवर्तन गर्छ फाल्चनगीले। उता ब्लेड घुमेपछि त्यो जुन घुमेको उसलाई चाहिँ तपाईँको विद्युतमा परिवर्तन गर्ने भनेकै तपाईँको यो फुङ्न्यक एनर्जी हो। फुङ्न्यक फाल्चनगिरो सल्छी हाम्य, अब यो हावाको टर्बाइनलाई स्थापित गर्यो भने फारामुल योङहे हावा प्रयोग गरी छङ्गिरुल सेङसान हाल्छु इत्ता विद्युत उत्पादन गर्न सकिन्छ है। सुरेक फाल्छन् अथवा सुरेक एनर्जी, के हो यो सुरेक एनर्जी भने? होइन जलविद्युत, होइन जलविद्युत। ओके, सुरेक एनर्जी भनेको जलविद्युत। अब यो नदीहरूबाट, खोलाको पानीबाट तपाईँले खोलाको पानीको बहाव एकदम तीव्र गतिमा खोला बगिरहेछ भने त्यसबाट पनि निकाल्न सक्नुहुन्छ। यदि तीव्र गतिमा बगेको छैन भने ड्याम बनाएर होइन, बाँध बनाएर त्यहाँ चाहिँ पानीलाई जम्मा गरेर राख्ने, अनि तलको भागलाई छोडेर यसो तलतिर पारेर तपाईँले पानी निकाल्न सक्नुहुन्छ। यसरी यो ड्याम बनाएर पनि निकाल्न सकिन्छ होइन। मुरे पानीको हुरुम बहाव बहनु के अथवा नाक्चा, नाक्चा भनेको यो जुन गहिरो के अरे भिरालो बनाएर झारिएको छ यसलाई चाहिँ भन्छ नाक्छा हो। यो नाक्छारुल योङ हाय ओह्रालो होइन लाई प्रयोग गरी छङ्गिरुल सेङसानानु अब बिजुलीको उत्पादन गर्ने एनर्जी होने ऊर्जा शक्ति हो। पानीको बहाव र भिरालोलाई प्रयोग गरेर विद्युत उत्पादन गर्ने ऊर्जा हो। छुरो प्रायसो थेम, थेम भनेको रहेछ त बाँध, पर्खाल, पर्खाल, बाँध, ड्याम होइन, ड्याम इत्यादि बाँध अथवा खाङ्गुल योङ हाय नदीको प्रयोग गरी मुरे पानीको उन्दोङ एनर्जी रोल पानीको गति ऊर्जालाई बिजुलीमा परिवर्तन गर्ने है। पानीको बहाव, पानी बहने र त्यसको के अरे उचाइबाट झारेर प्रयोग गरिएर प्रयोग पानीलाई त्यसरी कि त बहेको कि त उचाइबाट झारेको त्यस्तोलाई प्रयोग गरेर विद्युतको उत्पादन गर्ने ऊर्जा शक्ति हो। प्रायः पर्खाल र पानीलाई प्रयोग गरेर पानीको गति ऊर्जालाई बिजुलीमा परिवर्तन गरिन्छ। सुरेक फाल्चन सोएस मुरे हेमोरो छङ्गिरुल सेङसानान्दा, यो सुरेक फाल्चनसो, फाल्चनसो भनेको परियोजनाबाट पानीको शक्तिद्वारा बिजुलीको उत्पादन हुन्छ है। ल, हेयाङ एनर्जी, हेयाङ एनर्जी भनेको के रहेछ? सामुद्रिक ऊर्जा। यो समुद्रको तलतिर यसरी पङ्खाहरू राख्यो, ब्लेडहरू राख्यो होइन, यता र यता, यता र यता। अनि यो जुन समुद्रको चाल हुन्छ, विविध चाल हुन्छ समुद्रको होइन, अब कहिले अब बिस्तारै चल्ला के अरे बग्ला, कहिले चाहिँ एकदम उत्तिएर छालै निकालेर बग्ला, त्यो उसको चाल अनुसार बिजुली निकाल्ने शक्ति हो। फादाए थायङान उम्जिगिमोल, अब समुद्रको विभिन्न तरिकाको जुन चाल हो, उम्जिगिम भनेको चाल होइन, बहने तरिका के, त्यसलाई चाहिँ इयोङे प्रयोग गरी छङ्गिरुल बिजुली सेङसान उत्पादन गर्ने एनर्जी मिदा ऊर्जा हो। फादो, फादो भनेको छाल, समुद्री छाल, छाललाई फादो भन्छ। अनि छोसु, छोसु भनेको ज्वाराबाट भन्छ। ज्वाराबाट भनेको कहिलेकाहीँ अब तपाईँहरूले फिल्महरूमा पनि यताउति देख्नुभयो होला, अब त्यो पानी जहाजै डुबा के अरे उडाइदिने गरेर यसरी फाल्छ है माथि होइन, त्यसलाई ज्वाराबाट भन्छ। अनि हेरियो, हेरियो भनेको समुद्री धारा, समुद्री बहने तरिका। हेसुए ओन्दो छा, समुद्रको त्यो ओन्दो टेम्परेचर छा अन्तर, दोङ्गुल आदिलाई वार्योङ हाय प्रयोग गरी मान्दुर जिनुन बनाइने छिन ह्वाङ्ग्यङ चगिन, छिङ ह्वाङ्ग्यङ चगिन भनेको वातावरण मैत्री एनर्जी입니다। ऊर्जा हो, वातावरण मैत्री ऊर्जा हो। ल, समुद्रको विभिन्न उम्जिकिमल चाललाई प्रयोग गरेर विद्युत उत्पादन गर्ने ऊर्जा रहेछ। छाल अनि ज्वाराबाट तपाईँको समुद्री धारा हैन, धारा भनेको वहन हो क्या। अनि हेसो समुद्रको उन्दो छा, टेम्परेचर अन्तर आदि प्रयोग गरेर बनाइएको सामुद्रिक के अरे सरी यो वातावरण मैत्री ऊर्जा हो। छोसो भनेको ज्वाराभाटाको उम्जिगिम गतिलाई योङे प्रयोग गरी हेयाङ एनर्जी समुद्री ऊर्जा सेङसान हाल्सुइता उत्पादित गर्न सकिन्छ। र त्यस्तै रह्यो अर्को छ छियल एनर्जी। यो जमिनभन्दा मुनि, जमिन मुनिभन्दा धेरै, यो कम्तीमा पनि 4-5 किलोमिटर मुनि हैन लग्यो भने के छ, एकदम तातोपन छ। त्यो तापलाई चाहिँ जमिन मुनि रहेको यो तापलाई प्रयोग गरेर ऊर्जा निकाल्ने हैन, बिजुली निकाल्ने वा त्यो कोठाहरू तताउनलाई ओन्दोल गर्ने त्यो छ। छियल एनर्जी नन ताम्सो खिफुन खोतेस। अब जमिन मुनि खिफुन खोत भनेको गहिरो ठाउँबाट नाओनुन आउने यरुल तापलाई योङे प्रयोग गरी छङ्गिरुल सेङसान हागना विद्युत उत्पादन गर्ने वा नानबाङ दोङ्गल कोठा तताउने आदि सायुङहानुन प्रयोग गर्ने एनर्जी ऊर्जा हो। यो जमिनको एकदम गहिरो ठाउँबाट आउने तापलाई प्रयोग गरेर बिजुली उत्पादन गर्ने वा कोठा तातो आदिलाई प्रयोग गर्ने ऊर्जा हो। छियल एनर्जी भनेको चाहिँ ताङसोगे यरुल योङहान एनर्जी मिदा जमिनभित्रको तापलाई प्रयोग गरिने के रहेछ, ऊर्जा रहेछ। अर्को छ वासक एल्यो। वासक एल्यो भनेको जीवाश्म इन्धन भन्छ। यो जीवाश्म इन्धन भनेको के हो भने करोडौँ वर्ष पहिला अथवा लाखौँ वर्ष पहिला यो धरतीमा रहेका जीवजन्तुहरू मरेका थिए, वनस्पतिहरू के अरे कटानी भएर त्यहीँ जमिनमा गाडिएका थिए। त्यो गाडिएका जमिन तल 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 चाप एकअर्का मतलब एकदम करोडौँ वर्षसम्म चाप पर्दै गएर त्यसबाट के बन्यो, कोइला बन्यो। ती वनस्पतिहरू ती रुखहरूबाट कोइला बने, ती जनावरहरूको अवशेषबाट इन्धन भयो हैन, त्यो हो जीवाश्म इन्धन। यसमा कोइला, पेट्रोलियम पदार्थ, काँचो तेल हैन, अनि पछाडि अब ग्यास आदि हुन्छ यो वासक एल्योमा। ओरे छने लामो समय अगाडि छुगुन मरेका सिगमोल वनस्पति थोङमोल जनावरको युहेगा, युहे भनेको के रहेछ त भन्दा अवशेष। अवशेष ताङसोगेस जमिनभित्रबाट ओरेन सिगान थोङवान जमिनभित्र लामो समय अवधिसम्म आपछुक थय, आपछुक थैदा भनेको त दबाब परेर प्रेसर परेर मान्दुरजिन बनाइएको एनर्जी छाउनिम्निदा ऊर्जा स्रोत हो। छाउन भनेको त स्रोत, एनर्जी छाउन ऊर्जा स्रोत हो। ल, लामो समय अगाडि मरेका वनस्पति जनावरको अवशेष जो जमिनभित्र अथवा जमिनमा लामो समयसम्म यो दबाब परेर बनेको ऊर्जा स्रोत हो। 대표적인 प्रमुख 화석 연료에는 प्रमुख यो जीवाश्म इन्धनमा चाहिँ सक्यो पेट्रोलियम पदार्थ अनि सकथान कोइला, 천연 प्राकृतिक खासु ग्यास इसुम्य छ भने 산업과 उद्योग तथा ख्यौथोङ दुङेस उद्योग तथा ख्यौथोङ, ख्यौथोङ भनेको यातायात आदिमा नल्ली सायुङ व्यापक रूपमा के हुन्छ प्रयोग गरिन्छ। र यो इन्धनहरू प्रयोग गर्दाखेरि अब समस्या के आउँछ? समस्या भनेको यसरी अब कल कारखानामा प्रयोग गर्दा यस्तो धुवाहरू हैन, धुलो के धुवाहरू निस्किन्छ जसले चाहिँ वायुमण्डलमा ठुलो असर गर्न सक्छ। अनि गाडीहरूबाट निस्किने जुन कालो धुवाहरू छन् तिनीहरूले पनि वायुमण्डलमा असर गर्न सक्छ। र त्यस वायुमण्डलमा हुने ग्यास भनेको ओन्सिल खासु र हाजिमान यद्यपि यी धुरोल यिनीहरूलाई थेउम्यन बाल्यो जलायो भने ओन्सिल गासुरोल फेछुल हागे थोय, ओन्सिल ग्यासु फेछुल आधारको निष्कासन निस्कनुलाई फेछुल आधा भन्छ हैन, ओन्सिल ग्यास निस्कने ओन्सिल ग्यास भनेको चाहिँ खास वास्तवमा भन्यो भने कार्बन डाइअक्साइड, मिथेन र नाइट्रोक्साइड भन्ने ग्यास हुन्छ, जो तपाईँको धुवाहरूबाट निस्किन्छ हैन। धुलो के अरे के भन्छ, धुवा नै भन्छ नि हैन, गाडीको धुवा होस् अथवा कल कारखानाबाट निस्किने धुवा होस्, त्यसबाट निस्किने ग्यास जसले चाहिँ अब के गर्छ त वायुमण्डलमा गएर मिसिन्छ। अनि वायुमण्डलमा मिसियो भने पछि गएर तपाईँको जलवायु परिवर्तन भन्ने ग्लोबल वार्मिङ जस्ता विपत्तिहरू समस्या आउन सक्छन् यस्ता धुवा धुलोहरू बढी भयो भने है। यो फेछुल आधा भनेको चाहिँ निष्कासन हुनु। अब यस्ता ग्यासहरू निस्किने भएर खिहु फेनुवाए, खिहु फेनुवा भनेको जलवायु परिवर्तनको छुयो प्रमुख ओनिन भनेको कारण, प्रमुख कारण खोइम्निदा बन्छ हैन। यसरी जीवाश्म इन्धनहरू जुन पेट्रोलियम पदार्थ, कोइला इत्यादिहरूको कारणले गर्दा वायुमण्डलमा यी ग्यासहरू निष्कासन हुन्छ, जसले गर्दा तपाईँको जलवायु परिवर्तनमा ठुलो कारण बन्न सक्छ। ओके, अब किताबमा रहेको छङ्गोलाई हेरौँ। छिनवाङ्ग्यङ एनर्जी, छिनवाङ्ग्यङ वातावरण मैत्री ऊर्जा। वातावरण मैत्री ऊर्जा हामीले भनिसकेका छौँ, वातावरणमा कुनै पनि असर नगर्ने खाले ऊर्जा हो। यसमा वासक एल्यो जीवाश्म इन्धन, जीवाश्म इन्धन भन्नाले हामीले कोइला, कच्चो तेल, पेट्रोलियम काँचो तेल अनि प्राकृतिक ग्यासलाई बुझेका छौँ हैन, जो अब जमिन मुनिबाट उत्खनन गरेर निकालिने हो। लामो समय करोडौँ वर्ष पहिला अथवा धेरै पहिला जुन यो धरतीमा रहेका वनस्पति र जनावरहरूको अवशेषबाट निस्कने ग्यासहरू अथवा इन्धनहरू हो। थेउङ आधा उचित उपाय अपनाउनुलाई थेउङ आधा, कुनै पनि समस्याबाट समाधानको उपाय अपनाइन्छ भने त्यसलाई भन्छ थेउङ हादा। थेयाङ सौरे सुरे। फुङ्न्यक एनर्जी अब पवन ऊर्जा अथवा वायु ऊर्जा। सूर्यक एनर्जी जलविद्युत ऊर्जा। छोरियो समुद्री प्रवाह जुन समुद्री चल्ला उच्च ज्वाराभाट छ। खादो लहर र छाल। छियल एनर्जी भूतापीय ऊर्जा हैन, भूतापीय भनेको जमिन मुनि रहेको ताप। छोगी सुरुवात। मुजे हानुरो असीमित रूपमा, मुजे हानुरो भनेको के त असीमित रूपमा मतलब अनलिमिटेड रूपमा है। अब खोगाल, खोगाल भनेको कुनै पनि कुरा निस्कनबाट जुन समाप्ति हुन्छ, समाप्ति हुनु या सुक्नु, जस्तै मुहानको समाप्ति, पानीको मुहान सुक्यो भन्छौँ नि, मतलब पानी सिद्धियो, त्यो समाप्ति या सुक्नु। छङछेक नीति। छुबमिन, छुबमिन भनेको मुख्य कारण। ओन्दानहुवा ग्लोबल वार्मिङ। छ थान्सो, छ भनेको कम, थान्सो भनेको कार्बन डाइअक्साइड, थान्सो कार्बन डाइअक्साइड। ओन्सिल खासो, यो ओन्सिल खासो भनेको वायुमण्डलमा, यो पृथ्वीको वायुमण्डलमा रहेको ग्यास जो कि कार्बन डाइअक्साइड, मिथेन र नाइट्रोक्साइड भन्ने ग्यासहरूलाई नै यो ओन्सिल खासो भन्छ। यसलाई हरित गृह ग्यास पनि भन्ने गरिन्छ, नेपालीमा हरित गृह ग्यास पनि भन्छ। यो खुप्यखान खिहु फेनुवा, खुप्यखान भनेको अचानक आकस्मिक, खिहु फेनुवा भनेको जलवायुमा परिवर्तन हैन। अनि यो छायन छेनान, छायन प्राकृतिक, छेनान विपत्ति, प्राकृतिक विपत्ति प्रकोप। हेबिआदा पूर्व तयारी गर्नु, त्यसको लागि पहिल्यै तयारी गरेर राख्नु। अब छे सेङ, छे भनेको पुनः, सेङ भनेको उत्पादन, एनर्जी ऊर्जा, पुनर्उत्पादित गर्न मिल्ने ऊर्जा अथवा पुनर्नवीकरण ऊर्जा। फुङ आधा प्रतिक्रिया दिनु। थान्सोए फेछुङ, थान्सो, थान्सो भनेको कार्बन डाइअक्साइड, फेछुङ भनेको उत्सर्जन मतलब निष्कासन हैन, कार्बन डाइअक्साइड निस्कनु। वायुमण्डलमा कार्बन डाइअक्साइड CO2 जस्ता ग्यासहरूको बाहिर निस्कनु। इएसजी खेङ्गप, इएसजी खेङ्गप भनेको वातावरणीय इन्भाइरोमेन्ट, सामाजिक, सोसल र शासकीय गभर्मेन्ट पक्षको आधारमा, मतलब यो वातावरणलाई कुनै पनि हानि नोक्सानी नगर्ने भन्ने आधारमा बनाइएका उद्योग अथवा त्यस्तो रणनीति, जसले यस्तो रणनीति निकालेको छ कुनै पनि उद्योगले वातावरणमा केही असर नगरोस्, समाज वातावरणमा कुनै असर नगरोस् भन्ने रणनीति निकालेको छ। ल हेर्दै जाउँ, बुझिन्छ, एकदम ध्यान दिएर सुन्ने फेरि, नत्र बुझिन्न नि फेरि ध्यान नदिएर। छिन ह्वाङ्ग्यङ एनर्जिनोन वातावरण मैत्री ऊर्जा चाहिँ ह्वाङ्ग्यङे माछी यसरी मिछिनोन ह्वाङ्ग्यङ वातावरणमा मिछिनुन भनेको पार्ने, पार्ने, 영향 भनेको असर, वातावरणमा पर्ने असर या पार्ने असरलाई 최소화하여 न्यूनीकरण गरी, न्यूनीकरण गरी है। ल, वातावरण मैत्री ऊर्जा चाहिँ तपाईँको वातावरणमा पर्ने असरलाई न्यूनीकरण गरी 환경을 वातावरणलाई 보호하는데 सुरक्षित गर्न 도움을 주는 सहयोग दिने एनर्जी र ऊर्जाको रूपमा 자연에서 प्रकृतिबाट, 자연 प्रकृति यसबाट प्रकृतिबाट 얻을 수 있는 प्राप्ति गर्न सक्ने है, प्रकृतिबाट प्राप्त गर्न सक्ने 자원을, 자원 भनेको स्रोतलाई 이용하여 प्रयोग गरी, स्रोतलाई प्रयोग गरी 지속 लगातार 가능한 방식으로 सम्भावित तरिकाहरूद्वारा 생산합니다 उत्पादन गरेको छ। 생산하다 भनेको उत्पादन गर्नु। 세계 각국은, 세계 विश्वका, 각 प्रत्येक, 국 राष्ट्र, विश्वका प्रत्येक राष्ट्र चाहिँ 석유, 석탄, 석유 पेट्रोलियम पदार्थ, 석탄 कोइला, 가스 ग्यास, 등의 आदिको 화석 연료의 जीवाश्म इन्धनको, 화석 연료 भनेको रहेछ जीवाश्म इन्धनको 사용으로 प्रयोगद्वारा, प्रयोगको इनान कारण 환경 파괴와, 환경 वातावरण, 파괴 भनेको रहेछ त विनाश, वातावरण विनाशसँग विनाश वा 기후 변화, 기후 변화 भनेको जलवायु परिवर्तनमा, जलवायु परिवर्तनमा 대응하기 위하여, 대응하다 भनेको रहेछ त उचित उपाय अपनाउनको लागि, उचित उपाय अपनाउनको लागि 친환경 에너지 वातावरण मैत्री ऊर्जा 개발 विकासमा 힘쓰고 있습니다. जोड लगाइरहेछ, बल लगाइरहेछ। ल अब फेरि एकचोटि सुन्नुहोस् त सर। र वातावरण मैत्री ऊर्जा भनेको वातावरणमा पर्ने असरलाई न्यूनीकरण गरी वातावरणलाई सुरक्षित गर्न सहयोग दिने ऊर्जाको रूपमा ऊर्जा रहेछ, जो प्रकृतिबाट प्राप्त गर्न सकिने स्रोतलाई प्रयोग गरेर लगातार रूपमा सम्भावित तरिकाहरूद्वारा उत्पादित भइरहेको रहेछ। अब यहाँनिर अर्को के भनेको छ भने सेगे विश्वका प्रत्येक राष्ट्रहरूले चाहिँ अब विश्वका धेरै राष्ट्रहरूले के गरेका छन्, पेट्रोलियम पदार्थ, कोइला, ग्यास आदि जो जमिनबाट निकालिरहेका छन्, जीवाश्म इन्धनहरूको प्रयोग गरिरहेका छन्। यो जीवाश्म इन्धनको प्रयोग गरेको कारणले गर्दा के हुन्छ, वातावरणमा विनाश र यो हाम्रो जलवायु परिवर्तनको लागि उचित उपाय अपनाएको छ। भोलि गएर वातावरण विनाश हुन सक्छ, जलवायु परिवर्तन आउन सक्छ, त्यसको लागि उचित उपाय अपनाउनको लागि पनि यो के गरेको, वातावरण मैत्री ऊर्जा विकासमा जोड दिएको हो। यदि अहिले यस्तो गरिएन, अझै पनि अब हामीले धुवाँ धुलोहरू फैलाउँदै जाने हैन, इन्धनहरूको के प्रयोग गर्न थाल्यौँ भने एक दिन वातावरण विनाश हुन्छ अथवा जलवायु परिवर्तन आउँछ भनेर त्यसको लागि त्यो उपाय अपनाउनको लागि वातावरण मैत्री ऊर्जाको विकासमा बढी जोड दिइरहेका छन्। 친환경 에너지에는 वातावरण मैत्री ऊर्जामा चाहिँ अब 태양의 सौर्य सूर्यको 빛 भनेको के रहेछ त किरणलाई 활용하는 प्रयोग गर्ने 태양광 에너지 यो सौर्य ऊर्जा, 바람의 운동 에너지를 활용하는 हावाको गति ऊर्जालाई प्रयोग गर्ने 풍력 에너지, 풍력 에너지 भनेको के हो? वायु ऊर्जा। मुरे पानीको हुरुमुल 활용하는 अब पानीको बहावलाई अथवा त्यो बहनेलाई प्रयोग गर्ने सूर्य एनर्जी जल उद्योग के अरे ऊर्जा। फादाए छोर्यो अब समुद्रको ज्वाराभाग, फादो छाल लहल अनि आदिलाई योङानुन प्रयोग गर्ने हेयाङ एनर्जी। र छिगु, छिगु भनेको पृथ्वी, छिगु भनेको पृथ्वी पृथ्वीभित्रको तापलाई प्रयोग गर्ने 지열 एनर्जी भूतापीय ऊर्जा दुङी इसुमिदा आदि छन्, छैनन्? ल अहिले चाहिँ अरू हेरौँ अनि पछि क्वेसन गरौँला। ओके, 친환경 에너지는 वातावरण मैत्री ऊर्जा चाहिँ सुन है, वातावरण मैत्री ऊर्जा जो कि अब हावाबाट ऊर्जा निकाल्ने अनि पछाडि हाम्रो सूर्यबाट ऊर्जा निकाल्ने, समुद्रबाट ऊर्जा निकाल्ने, यी जति पनि छन् वातावरण मैत्री ऊर्जा, तिनीहरू चाहिँ छोगी भनेको सुरुवातमा सल्छी स्थापित फियोङ लागत नोफा उच्च भई थेङ्जे चगुरो आर्थिक रूपमा फुदामी थोइल्सु इच्छिमान आर्थिक रूपमा बिहोर्नु पर्ने भए तापनि वातावरण मैत्री ऊर्जा चाहिँ सुरुवातमा स्थापित गर्नको लागि, सुरुवातमा बनाउनको लागि लागत अलि बढी लाग्ने भएको भएर जुन आर्थिक रूपमा बढी बिहोर्नु पर्ने भएको भए तापनि उनेङ फियोङी, उनेङ भनेको सञ्चालित, फियोङ भनेको लागत, नाकको, अब फेरि सञ्चालित गर्दाखेरिको लागत के हुन्छ? कम। र मुछे हानुरो, मुझे हानुरो भनेको के रहेछ? यो लगातार रूपमा अथवा असीमित रूपमा, असीमित भनेको अनलिमिटेड तरिकाले। सुन है, यो चाहिँ एकचोटि जडान गर्नलाई अथवा बनाउनलाई बढी पैसा लाए पनि पछि हजुरको सञ्चालन गर्न खर्च के लाग्छ? कम लाग्छ। प्लस यसलाई असीमित रूपमा प्रयोग गर्न सकिने यसको छाङचमी सुविधा फाइदा छ, राम्रो पक्ष छ। तोहान फेरि वासक एल्योए यो जीवाश्म इन्धनको खोगारोल माको, खोगाल भनेको अन्त्य। अब एक दिन यो दिन सबै देशहरूले जमिन मुनिबाट त्यो तपाईँको इन्धनहरू निकालेपछि एक दिन सकिएला नि त होइन, त्यो सकिनुबाट रोक्नलाई होइन, जीवाश्म इन्धनको सकिनुबाट खोगारोल माको भनेको सकिनलाई रोक्ने। ओन्सिल खासरोल छुर्य, ओन्सिल खासरो भनेको जुन कार्बन डाइअक्साइड निस्किएको छ धुवाँहरूबाट, जुन मिथेन निस्किएको छ, जुन यो ग्यासहरू निस्किएका छन्, त्यसलाई के गर्ने? रोकी। यो ओन्सिल खासु हरितगृह ग्यास भन्छ, त्यो जलवायुमा हुने ग्यासहरूलाई कम गरी। खुब्यखान अचानक आकस्मिक खिउ फेनुवा भनेको जलवायु परिवर्तनको अनुसार हुने छेनान विपत्ति आपत्ति, विपत्ति अथवा के भन्छ यसलाई? प्रकोप, प्रकोप, प्रकोपमा थेबी हाल्छु इक्के हे चुम्निदा। थेबी हाल्दा के रहेछ? पूर्व तयारी। ल एकचोटि फेरि भने, वातावरण मैत्री ऊर्जा चाहिँ सुरुवातमा स्थापित खर्च अलिक बढी भई आर्थिक भार बेहोर्नु पर्ने हुन सके तापनि सञ्चालित खर्च अथवा त्यसलाई चलाउने खर्च कम र असीमित रूपमा, मुझे हानुरो भनेको असीमित रूपमा है, अनलिमिटेड रूपमा प्रयोग गर्न सकिने यसको राम्रो पक्ष रहेको छ। फेरि वासक एलियो भनेको जीवाश्म इन्धनको समाप्तिलाई पनि रोक्ने र हरितगृह ग्यास अथवा वायुमण्डलमा रहेका ती ग्यासहरूलाई कम गरी आकस्मिक जुन हुने जलवायु परिवर्तन छ त्यो अनुसार आउने जलवायु परिवर्तनले आउने छेनान जुन विपत्ति हो, प्रकोप हो, त्यसलाई पनि सुरक्षित गर्नलाई अथवा त्यसलाई चाहिँ रोकिदिएको छ अरे। ओके, अहिले छन सेगेनुन पुरा विश्व चाहिँ छेसेङ एनर्जी, छेसेङ भनेको पुनः नवीकरण गर्न सक्ने ऊर्जा भनेको छे पुनः सेङ भनेको उत्पादन, फेरि उत्पादन गर्न सकिन्छ, एकचोटि भ्याइयो फेरि निकाल्यो, भ्याइयो निकाल्यो, यसलाई भन्छ छेसेङ एनर्जी, नवीकरण गर्न मिल्ने ऊर्जा विकासको सँगसँगै छ थान्सो भनेको कम कार्बन डाइअक्साइड, छ थान्सो भनेको के रहेछ? जसले चाहिँ कार्बन डाइअक्साइड वायुमण्डलमा कार्बन डाइअक्साइड कम छोडोस्, त्यस्तो छ थान्सो छङछेक, छङछेक भनेको के हो त? नीतिलाई, त्यस नीतिलाई छिगु पृथ्वीको ओन्दान हुवाए, ओन्दान हुवा भनेको के त भन्दा यो ग्लोबल वार्मिङको छुबमिन, छुबम भनेको कारण, मुख्य कारण, मुख्य कारण के हो? थान्सोए फेचुरोल। अब यो पृथ्वीको ग्लोबल वार्मिङको मुख्य कारण भनेको कार्बन डाइअक्साइडको निष्कासन हो। त्यसलाई छुरिगी हुइए कम गर्नको लागि नोरेखाको सुविधा प्रयास गरिरहेको छ।
यो पृथ्वीमा आउने जुन ग्लोबल वार्मिङ हो त्यसको मुख्य कारण भनेकै कार्बन डाइअक्साइड हो र त्यस कार्बन डाइअक्साइडलाई कम गर्ने कोसिस गरिरहेका छन्। ग्लोबल वार्मिङ भनेको बुझ्नुहुन्छ, अचानक यो जुन परिवर्तन हुन्छ, जस्तै अब घाम भयो भने एकदमै बढी घाम भइराख्ने, जाडो भयो भने लास्टै जाडो भइराख्ने। अब नेपालमा चाहिँ मानौ म्याक्सिमम टेम्परेचर अब यो जाडो याममा यदि 50-60 डिग्री भइदियो भने के भइदियो, बर्बाद हुँदैन? त्यसलाई भन्छ कि अचानक परिवर्तन, त्यो चेन्ज भयो नि त, त्यसलाई भन्छ ग्लोबल वार्मिङ। नेपालमा 50-60 कहिले पुग्छ त? कहाँ पुग्छ? 45 हो। ल अब 50 पुगिदियो भने त्यसलाई के भनिन्छ? ग्लोबल वार्मिङ भनिन्छ, हैन? अनि अब यो जुन हामीले अहिले अक्सिजन सास लिइरहेछौँ, यो सास लिँदाखेरि त हामीलाई खोकी लाग्न थाल्ने, अब धुलोहरू त्यो मास्क लगाउनु पर्ने अवस्था आउने थाल्यो भने त्यो ग्लोबल वार्मिङ हो, जस वायुमण्डलमा आउने परिवर्तन हो। त्यसको मुख्य कारण, ग्लोबल वार्मिङको मुख्य कारण के रहेछ? Carbon dioxide. अब कार्बन डाइअक्साइड किन पनि भन्दाखेरि अब पहिला त कस्तो थियो भने पहिला एकदम स्वच्छ हावा थियो। किन थियो भने वन जङ्गलहरू थिए, कार्बन डाइअक्साइड वन जङ्गलले लिइदिन्थ्यो, हामीलाई अक्सिजन फालिदिन्थ्यो। जति पनि छ वायुमण्डलमा अक्सिजन मात्रै हुन्थ्यो, कार्बन डाइअक्साइड आफूले सोच्थ्यो। अहिले अब वन जङ्गल छैन, मान्छे बढ्या बढै छन्, होइन, कल कारखाना बढेका बढै छन्, अनि यो सवारी साधन बढ्या बढै छन्। त्यसले गर्दाखेरि जुन धुवाँ फाल्छ, मान्छेले सास फेरिन्छ, तिनीहरूबाट के ग्यास निस्किन्छ? Carbon dioxide. र त्यो जङ्गलले सोच्न पाएन, घुम्ने यही वायुमण्डलमा हो, र यसले गर्दा गाह्रो पारेको हो। त्यो कम गर्ने कोसिस गरिरहेका छन्। इए फुङहाय यसैको प्रतिक्रिया गरी हैन खियब दुल्दो उद्योगहरूले पनि ESG खेङ्गप, ESG environment social government उद्योगलाई थोङ्गाय माध्यम, यस उद्योगको माध्यमबाट, ESG उद्योगको माध्यमबाट के गरे त खान्सो फेछुरिना, खान्सो कार्बन डाइअक्साइड, फेछुल भनेको निष्कासन वा यो छावन सायङ दुङ्गेस, यो कुनै पनि स्रोत साधनहरूलाई प्रयोग आदिमा कियबी उद्योगले, कुनै पनि उद्योगले वाङ्ग्याङे मिछिनुन वातावरणमा पार्ने फुजङचक एङह्याङोल नकारात्मक असरलाई छोइसो वा छोइसो भनेको के गर्ने न्यूनीकरण गर्ने गरिरहेका छन्। अहिलेका उद्योगहरूले पनि अब यो कार्बन डाइअक्साइड निष्कासन गर्नलाई हैन, अनि जसले गर्दा वातावरणमा असर गर्छ भनेपछि त्यसलाई न्यूनीकरण गरिरहेका छन्। ल अभ्यास गर्नुहोस् त। ओके, यो छिनवाङ्ग्यङ एनर्जी नुन छायन यस प्रकृतिबाट अदुल्सु इन्धन प्राप्त गर्न सकिने छावनुल इयोङहाम्निदा स्रोत साधन प्रयोग गर्छ हो। वातावरण मैत्री ऊर्जा भनेको प्रकृतिबाट प्राप्त हुन सक्ने स्रोतको प्रयोग हुन्छ हैन र। सेगे खाखुगुन विश्वका प्रत्येक राष्ट्रहरू चाहिँ वासक एल्यो सायङ्गुल नुल्लीको सुविधा, विश्वका प्रत्येक राष्ट्रहरूले चाहिँ यो जीवाश्म इन्धन प्रयोग गर्न वृद्धि गरिरहेका छन्। अहिले यसलाई कम गरेर न्यूनीकरण गरेर के गरेका छन्, यो छिनवाङ्ग्यङ एनर्जीको बढी प्रयोग गरिरहेका छन्। 태양광 에너지는 바람의 힘을 이용하는 에너지입니다. अब यो 태양광 एनर्जी भनेको सौर्य ऊर्जा, सौर्य ऊर्जा चाहिँ हावाको शक्ति प्रयोग गरेर गरिने निकालिने ऊर्जा। 친환경 에너지는 환경보호와는 관세 के अरे 관련이 없습니다. अब यो 친환경 एनर्जी चाहिँ वातावरण सुरक्षितमा कुनै सम्बन्धित छैन भन्न मिल्छ?
यसलाई भने वातावरण मैत्री ऊर्जा, सौर्य यो भयो, यो पानी। ल कति हो? 친환경 에너지는 운행 비용이 많이 듭니다. वातावरण मैत्री ऊर्जामा चाहिँ 운행 비용 भनेको सञ्चालित लागत धेरै लाग्छ। सञ्चालितमा धेरै हो र? होइन, सुरुको बनाउँदा मात्रै हो। 친환경 에너지는 온실 가스를 줄이는데 도움이 됩니다. वातावरण मैत्री ऊर्जा चाहिँ तपाईँको त्यो 온실 가스 भनेको जुन ग्यास हो, हरितगृह ग्यास भनिन्छ, त्यसलाई कम गर्न सहयोग गर्छ हो। 기업들은 환경 문제에 관심이 없습니다. उद्योगहरू वातावरणको समस्यामा चासो राख्दैनन्, राखेर ESG 기업 बनाएका छन्। 세계는 यो विश्व चाहिँ 화석 연료 사용을 늘리기 위해 अब त्यो 화석 연료 जीवाश्म इन्धन प्रयोग गर्नको लागि 늘리기 위해 बढाउनको लागि प्रयास गरिरहेछन्। घटाउनलाई होला नि होइन, कहाँ बढाउनु? यो के हो र यसको काम के हो? यो छौल हो र यसको काम के हो? मुगेरल छेदा। अब छौल छलसारुल फेयो भएन, छुल्चा मुगेरुल छेदा यो भएन, एक नम्बर भयो। होनाफादा, होनाफादाको सिमिलर मिनिङ के हो? सक्ता। होनाफादा सक्ता फिबिदा होइन र? थाम्दा भनेको के भयो? नथा। मुक्ता भनेको के भयो? छोइदा। सात्था भनेको के भयो? हुदा होइन? अब यहाँ चाहिँ सक्ता, फिबिदा, होनापादा, फ्यापादा यिनीहरू भनेका घोल्नु, मिसाउनु। ल यता हेरौँ त, मिचुल छिनमा हेरौँ त। फुलकोछे खगिरुल छल्ताने हो। फुलकोछे भनेको के हो त? आगोको झिल्काको खगी साइजलाई काटिदिन्छु। आगोको झिल्काको साइज काटिदिने मिलेन, भन्नै मिलेन। 기계 압력을 조절해요। मेसिनको प्रेसर मिलाउँछु हो, मिल्यो। 창고의 온도를 보관해요। गोदामको टेम्परेचरलाई भण्डारण गर्छु। 작업장에 창문을 치시오। कार्यस्थलको झ्याललाई आदेश दिन्छु। उत्तर कति? 2। ल यी नावासुमिदा आयो 제품의 생산을 중지하고 अब सामानको उत्पादनलाई रोक्नुहोस् र 원인 찾아야 합니다। तपाईँले कारण खोज्नुपर्छ। के चाहिँ आयो होला त? फुल्याङफुम हो, फुल्याङफुम, फुल्याङफुम आयो। सामानको उत्पादनलाई रोक्नुहोस् र कारण खोज्नुहोस्। सोमोफुम, सोमोफुम भनेको के हो? सामान कम प्राप्ति हुनु र एउटा चाहिँ कम प्राप्ति हुनु सामान है, जति आउनु पर्ने थियो त्यो नआउनु, कम आउनु। र अर्को चाहिँ घरिघरि फेर्नुपर्ने, मतलब छिटो छिटो फेर्नुपर्ने चिजहरू, योलाई सोमोफुम पनि भन्छ। कस्तो? छिटो छिटो फेर्नुपर्ने वस्तु, छिटो छिटो फेर्नुपर्ने वस्तु। आज फेर्यो, फेरि भोलि फेर्यो, पर्सि फेर्यो, त्यो चाहिँ रिपिट गरेको गरेको। जस्तो मेरो यहाँ यो माइकको ब्याट्री के छ थाहा छ? अब अहिले म बोलेँ 2-3 घन्टा, फेरि चार्जमा हाल्नुपर्छ, फेरि राख्नुपर्छ के, फेरि अर्को हाल्यो, फेरि त्यसलाई निकाल्यो, चार्जमा हाल्यो, फेरि। मोबाइलको ब्याट्री के छ? चेन्ज गरिराख्नुपर्छ नि त होइन, मतलब चार्ज दिइराख्नुपर्छ नि त हो। त्यसलाई भन्छ सोमोफुम एउटा। अनि अर्को चाहिँ अब सुर्याङ्गी फल थोइदा, मतलब मात्राहरू कम आउनु, कम आउनु भन्नेलाई चाहिँ सोमोफुम।
अथवा छिटो छिटो फेर्नुपर्ने वस्तुलाई पनि सोमोफुम। सिन्जेफुम न्यू प्रोडक्ट, न्यू प्रोडक्ट नयाँ सामान, सेङसानफुम उत्पादित सामान र फुल्याङफुम बिग्रेको सामान। 5 नम्बरमा हेरौँ। सेगे विश्वका खाकखुक प्रत्येक राष्ट्र चाहिँ वासक एल्यो यो जीवाश्म इन्धन जो कि कोइला, ग्यास, पेट्रोलियम पदार्थको सायुङरो प्रयोगको इनान कारण वाङ्ग्याङ फागुइवा वातावरण विनाश वा थिवो जलवायु फेनवाय परिवर्तनमा थेउङ हागी उये, थेउङ हादा भनेको चाहिँ त्यो के गर्ने उचित उपाय अपनाउनको लागि छिनवाङ्ग्याङ एनर्जी खेबारे हिम सुल्गोइ सुविधा तपाईँको वातावरण मैत्री ऊर्जा विकासमा बल गरिरहेका छन्, फोर्स गरिरहेका छन्। छिनवाङ्ग्याङ एनर्जी नोन अब वातावरण मैत्री ऊर्जा चाहिँ छोगी सुरुवातको सल्छी फियोङी नोफा, सल्छी फियोङ भनेको स्थापित लागत अथवा खर्च उच्च भई 경제적으로 आर्थिक रूपमा 부담이 될 수 있지만 आर्थिक रूपमा बेहोर्नु पर्ने भए तापनि उनेङ फियोङिनाको अब सञ्चालन खर्च कम र मुजिहानुरो असीमित रूपमा या अनलिमिटेड रूपमा सायङहाल सुइतानुन प्रयोग गर्न सकिने छाङचमी सुविधा राम्रो पक्ष रहेको छ। 또한 फेरि वासक एल्वे खो गारुल माको अब जीवाश्म इन्धन जो जमिनबाट निस्किने इन्धन ऊर्जा हो त्यसको समाप्ति रोक्न र ओन्सिल खासो हाम्रो यो वायुमण्डलमा हुने ग्यासहरूलाई कम गरी यो खुप्क्यकान खियो फेनुवा आकस्मिक आउने जुन वायु जलवायु परिवर्तन छ त्यो अनुसार आउने विपत्ति अथवा त्यो प्रकोपमा सुरक्षित गर्ने गरिदिएको छ हैन। छिनवाङ्ग्याङ एनर्जीले यो सबै फाइदा गरिदिएको छ। एन्सर के भन्छ? 1 세계 각국은 화석 연료 개발에 힘쓰고 있습니다। विश्वका प्रत्येक राष्ट्रले चाहिँ जीवाश्म इन्धन विकासमा बल लगाएका छन्, फोर्स गरेका छन् भएन। 화석 연료 사용으로 기후 변화에 대비할 수 있습니다। अब जीवाश्म इन्धन प्रयोगले वायुमा के अरे जलवायु परिवर्तनमा सुरक्षित गर्न सक्छ? सक्दैन। 친환경 에너지 사용으로 온실가스를 줄여 있습니다। हो। 친환경 에너지는 설치에 대한 경제적 부담이 적습니다। लागत कम लाग्छ हैन, बढी नै लाग्छ। सुरुको उसमा चाहिँ सल्छीमा बढी लाग्छ। यो गर, लिसनिङ तिमीले गरेर आऊ अनि।